है त, यो चाहिँ हो कुरुकको चाहिँ फर्स्ट डे है।
अब हामी चाहिँ लाग्दैको ब्रेकफास्ट गर्नुको लागि। पुरा पानी पर्दैछ हो, टु कोल्ड।
ल है गाइस, यहाँको वेदर चाहिँ यस्तै छ हो। सो हेर्दा चाहिँ दार्जिलिङ, सिक्किम, गान्तोक जस्तो रहेछ भाइब हो, मजाको। फिलहाल हामी चाहिँ निक्लेको छौँ बाहिर यसो ब्रेकफास्टहरू गर्नुको लागि। पुरा जाडो जाडो पनि रहेछ। हामी चाहिँ ब्रेकफास्ट गर्न लाग्यो र यहाँ चाहिँ हामीले पहिला लियो चिया, त्यसको साथमा डोसा हो। एकदमै डोसा टेस्ट गरेर हेरेको त बबाल लाग्यो मलाई हो, टेस्टी लाग्यो। कुरुकमा चाहिँ खासै खाना चाहिँ खासै पाएको थिएन, तर यो चाहिँ ठिकठाक लाग्यो मलाई। अन्त यहाँबाट कान्छीले एउटा क्याप पनि किनिहालिन् हो।
A few moments later.
Guys, हामी चाहिँ रेडी सेडी भइसकेको छौँ। अब चाहिँ आज चाहिँ हामी कुरुकको एक दुईवटा प्लेस छ, मेन मेन प्लेसहरू चाहिँ भिजिट गर्न आँटेको छौँ। र कान्छी पनि छ यहाँ होइन। सो पानी चाहिँ परिरहेको छ हो, तर पनि पानी पर्दै गर्छ।
Few inches later.
ल अब गाडीमा चढेर लाग्ने हो हामी चाहिँ। यहाँको एकदम फेमस प्लेस अरे गभर्मेन्ट म्युजियम भन्दै रहेछ हो। यहाँ चाहिँ पुरानो सामानहरू राखेको हुँदो रहेछ। ल बल्ल पुगिसक्यो। पानी परेर चाहिँ बर्बादै भयो। यहाँ अगाडि चाहिँ जानुपर्ने क्या, हेर्नुहोस् त है। भएको कुन चाहिँ भएको बस छिटो आऊ, पानी पर्यो, कुद्यो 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 पानी परेर। चाहिँ भने टिकट काउन्टर रहेछ र टिकट त काट्यो हामीले, तर भित्र चाहिँ भिडियो अलाउ छैन रहेछ हो। तर पनि मैले लुकी छुपी गरेर चाहिँ भिडियो गरेँ। यो देख्नु हुँदैछ, यो सबै पुरानो पैसाहरू जति पनि पहिलाको जमानाको छ नि, सबै त्यो चिजहरू रहेछ हो। मूर्तिहरू रहेछ, एकदमै हेर्न सक्नुहुन्छ। यहाँ कुबेर अरे, मैले एकदम अब मलाई त्यति आइडिया त छैन के के हो भनेर, तर पनि जति सक्दो मैले तपाईँहरूको लागि चाहिँ मजाले देखाइरहेको छु। तपाईँहरू पनि बुझ्नु होला एकदम के हो कस्तो हो होइन। पहिलाको जति पनि अब हतियारहरू थियो नि पहिलाको जमानामा, अब पहिलाको मान्छेहरूले चलाउने त्यो सबै यहाँ चाहिँ हुन्छ नि, अब एउटा म्युजियम भन्छ नि, अब एभ्रिथिङ हरेक एउटा सामानलाई चाहिँ हुन्छ नि कलेक्ट गरेर चाहिँ राखेको रहेछ क्या। त्यही भएर यहाँ चाहिँ अब कहाँ कहाँदेखि मान्छेहरू आउँदो रहेछ। यो चाहिँ क्यानन हो क्या, सिओसीको कसले खेल्थ्यो तपाईँहरू थाहा होला तपाईँहरूलाई। र यहाँ चाहिँ बाघ चाहिँ रियल रहेछ क्या, बाघको छालाहरू आँखाहरू सबै रियल रहेछ होइन, जस एउटा उयो बनाएर राखेको रहेछ। र यहाँ हेर्न सक्नुहुन्छ हो, तपाईँलाई देखाइरहेको छु मैले साथै। अन्त यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मजा मजाको छ, टाइपिङ लेटरहरू हुन्छ नि पहिलाको, यस्तो टाइपको हुँदो रहेछ। र यहाँ चाहिँ एकदम तोपहरू रहेछ, क्यानन बल्स यस्तो त गोलो हुन्छ नि यही रहेछ। र यो चाहिँ ग्राइन्डर भन्छ नि हामीले, जुन चाहिँ अहिले अब मिक्सी भन्छ, त्यो चाहिँ यस्तो हुँदो रहेछ। त्यसको साथमा चाहिँ कान्छी नि फोटो खिच्दै थियो। र यहाँ चाहिँ गनहरू पनि रहेछ है गाइस, पिस्तोल रहेछ हो। त्यहाँबाट खै के के मैले त बुझ्नु पनि सकिनँ, तर तपाईँहरूलाई अलिकति आइडिया छ भने हेर्नुहोस् मजाले। र यहाँ चाहिँ अब गोर्खाको हाम्रो खुकुरीहरू पनि रहेछ है पहिलाको क्या, यस्तो हुन्छ है भनेर देखाएर रहेछ। र साथै यहाँ चाहिँ महाभारतमा कृष्णजीले अर्जुनलाई एकदम ज्ञान दिँदै गरेको पनि रहेछ हो। बन्दुकहरू चाहिँ खतरा खतरा छ है, यहाँ हेर्न सक्नुहुन्छ, यत्रो यत्रो खाले छ, नाम त खोइ के के हो होइन। मेरो चाहिँ अलिकति बिमारीले गर्दा स्वर पनि कस्तो सुनिरहेको होला, त्यसमा चाहिँ माइन्ड नगर्नुहोस्, जस्ट तपाईँहरू इन्जोय गर्नुहोस् भिडियोलाई। यस्तै छ साथीभाइ हो, यो गन चाहिँ बवाल रहेछ हो। अन्त यो चाहिँ खोइ के हो के हो म त बुझ्नै सक्दिनँ, यो त खोइ हिरणको टाउको हो कि के हो। अन्त यहाँ रहेछ यी सिलौटाहरू हो पहिला पहिलाको त अब एभ्रिथिङ तपाईँहरू हेर्नु न मजाले। यो पनि पहिलाको सामानहरू छ र पहिलाको एकदम महापुरुषहरू छ, एभ्रिथिङ उहाँहरूले के चलाउँथ्यो र कस्तो के युज गर्थ्यो सबै कुरालाई चाहिँ यो जग्गामा चाहिँ कलेक्ट गरेर चाहिँ राखेको रहेछ। त्यही भएर चाहिँ भिडियो अलाउड पनि छैन रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चेयरहरू पनि छ हो। एकदम अब सबै कुरा नै यो चेयरमा चाहिँ खोइ अब राजा महाराजा खोइ को बस्थ्यो होला, ओरिएन्टल चेयर अरे। अन्त यस्तो स्ट्याचुहरू रहेछ हो, हेर्न सक्नुहुन्छ। मलाई चाहिँ अब वर्थ it लाग्यो यो प्लेस जाँदाखेरि चाहिँ, किनकि अब एटलिस्ट यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ अब आफ्नो आँखाले देख्दा चाहिँ मजा आयो क्या त। ल गाइस चाहिँ अब चाहिँ हामी निक्लिने। अन्त यहाँ चाहिँ भिडियो अलाउडै छैन, तर पनि मैले जति सक्दो होइन मेरोबाट तपाईँहरूको लागि गरेको छु, तपाईँहरूले देख्नुहुन्छ भ्लग आउँदाखेरि हो। Bye bye guys.